दर्शकवृन्द नमस्कार। अहिले यहाँ गत वर्ष झैँ यसपालि पनि ठ्याक्कै तिहारसम्म चाहिँ फुल फुल्ने गरेर फुल र आज रोपिँदैछ। यहाँ श्रमदाताहरू उहाँहरूले कसैले झार काट्नुहुँदैछ भने कसैले फुल रोप्नु लागि चाहिँ यता धमाधम हुनुहुन्छ। र यहाँ हाम्रो 82 वर्ष पुग्ने माइजू पनि आइपुग्नु भएको छ। सेवारो दिदी, माइजू सेवारो, आराम हुन्छ नि? ल बिरुवा उता छ, बिरुवा उता दिन्छ लु त है। ल ल ल ल ल ल ल। अनि दर्शक दिन अहिले यसरी अब यो ठ्याक्कै है तिहारसम्म फुल्ने गरी गत वर्ष पनि रोपिएको थियो र यसपालि पनि रोपेको थियो। गत वर्ष तल्लोपट्टि यो साइडमा चाहिँ धेरै चाहिँ फुल फुलेको थियो भने यता अलिक कम्ती फुलेको थियो, तर यसपालि पनि यसरी फुल रोप्ने भइएको छ। यहाँ अरू अरू बिरुवा पनि छ, तैपनि अब फुल रोप्ने चाहिँ भएको हुनाले मेयर साहबको पहलमा आज यहाँ फुल रोपिँदैछ। र यहाँ फुल रोप्दै गर्दा अब चिया नास्ताहरू पनि गर्नै पर्यो है। चिया नास्ता यता हुँदैछ यसरी। अनि र दर्शक दिन अहिले यसरी फुलहरू रोप्ने काम धमाधम भइरहेको छ। यो के स्नेक प्लान्ट भन्छ यो पनि ल्याइएको छ, यसमा रोपिएको छ, कुनै नै उखालिएको होला। अब यो पछिको लागि चाहिँ यसले काम गर्छ। र अहिले मान्छे आउने धमाधम भइरहेको छ। यसरी श्रमदाताहरू हर्क साम्पाङज्यूले स्टार्टर लेखिसकेपछि यसरी भिडहरू अघिल्लो दिन नै स्टार्टर लेखेपछि यसरी एकट्ठा होइन्छ। दर्शक दिन यसरी हामी देख्न सक्छौँ। यो चाहिँ सायपत्री फुल हो होइन। यो तिहारको लागि यताको जुन धरानको विदेशबाट, इन्डियाबाट भनौँ न, विदेश नेपालदेखि उता विदेशबाट आइराख्दाखेरि फुलहरू त्यसको रोक्नुको लागि चाहिँ यो अभियान सुरु गरिएको। र यो यहाँ दल छ होइन, यो दललाई निकालेर, यो बिरुवा दल निकालेर यसरी यहाँ लगाइन्छ। र यसरी दल ल्याएर माथिबाट पनि दल छर्नु गर्छ, माथिबाट पनि दल ल्याइँदैछ। र अहिले यहाँबाट 9 बजी निक्लिने भन्ने कुरा छ। यो जुन हुन त यहाँ पनि नफुल्ने होइन, राम्रो फुल्छ। यसरी दलहरू छ, यो दलहरूलाई रोपेर होइन, यसलाई उखालेर यसलाई चाहिँ यसको अलिक तल्लोपट्टि भेगमा रोपिन्छ। यो चाहिँ तिहारको लागि भन्ने कुरा यो हो। यो अघि बिहानदेखि मान्छेहरू आएका थिए, खटिँदै थिए। अब झन्डै झन्डै सकिनु लागेको छ। अब पछि तिहारमा यो बाटो भेटाडामा आउँदाखेरि एकदम राम्रो देखिन्छ। उहाँ चाहिँ उमा चामलिङजी हुनुहुन्छ, पत्रकार। ए मार्नु हुँदैन, मार्नु हुँदैन।
गर्दिनु है। कहाँबाट आउनुभएको बोजू?
गोविन्दपुर 11 बेलबारीदेखि आएको।
ए उता बेलबारीदेखि।
बेलबारीदेखि हौ, माइजू हौ, सोध्नु न,
अन्त म त बोजू भनेको। त्यति टाढोदेखि आजै आउनुभएको बोजू?
आज बिहानै आएको।
गाडी बिहान गोविन्दपुरदेखि तपाईँ धरानको गाडीमा आउनुभएको?
हजुर, धरानको गाडीमा आएको
अनि कसरी आउनुभयो एक्लै?
एक्लै बुहारीसँग।
ए बुहारीसँग। ए अनि तपाईँलाई चाहिँ
अलिक पर जानुहोस् है ल।
के भन्नु
यहाँ बोजूको कस्तो
है? नमस्कार आमै।
नमस्कार बाबु।
हजुर ठ्याक्कै आज मेयर हर्क साम्पाङज्यूको श्रमदान अभियानमा जोडिनु भयो।
हजुर,
हजुर ठ्याक्कै कहाँबाट आउनुभयो?
म 11 सुन्दर हराइता 11 बेलबारीदेखि आएको। बेलबारीदेखि अघि बिहान आएको।
हजुर अघि बिहान बेलबारीबाट अघि बिहान आउनुभयो।
हजुर,
हजुर ठ्याक्कै केमा चढेर आउनुभयो?
गाडीमा
गाडीमा। कति बजेको गाडीमा चढ्नुभयो?
5 बजेको गाडीमा।
भनेपछि यस्तो वृद्ध अवस्थामा हजुर यो मेयर हर्क साम्पाङज्यूको अभियानमा आउनको लागि तपाईँलाई जोस र जागर कहाँबाट मिल्यो हजुर?
अलिक पर जानु।
म पहिल्यै पनि दुई तिन खेप आएको कि यहीँ
हजुर।
श्रमदान गर्नु।
श्रमदान गर्नु आएको।
अह
अनि यो यस्तो मेरो उमेर, मेरो मर्ने समय भइसक्यो। यहाँ हर्क साम्पाङ जस्तो मैले दुनियाँमा देखेकै थिएन बाबु, देखेकै थिएन।
अह ओहो।
अनि मोबाइल हेरेर, टिभी हेरेर म यहाँ खोज्दै सोध्दै आएको बाबु।
भनेपछि मेयर हर्क साम्पाङज्यूलाई तपाईँले देख्नु भएको थिएन, तपाईँले चाहिँ टिभी मोबाइलमा मात्रै हेर्दै हुनुहुन्थ्यो होइन?
हजुर,
आज विशेष गरेर प्रत्यक्ष रूपमा हजुरले मेयर हर्क साम्पाङज्यू काम गर्दै गर्नुभएको, यो सयपत्री फुलहरू रोप्दै गर्नुभएको हजुरले देख्नुभयो। हजुरलाई कस्तो खालको अनुभव भयो? कस्तो भित्र मनमा कस्तो लाग्यो हजुरलाई?
बहुत राम्रो लाग्यो बाबु। मलाई चाहिँ बहुत राम्रो लाग्यो। मेरो जिन्दगीभर यस्तो पहिला पहिला गर्ने कसैले पनि यस्तो काम गरेको थिएन।
अह
यहाँ हर्क साम्पाङ बाबुलाई गरेको कामहरू देखेर अति राम्रो लाग्यो।
ओहो।
घरभित्रहरू चाहिँ त्यसै त्यसै सौभाग्यशाली म।